छोरी बसे हुन्थ्यो, सासू बस्नु भएछ, ठिकै छ भनेर आन्टीले सुन्नु होला र अहिले फेरि कसलाई भने सासू भन्नु होला फेरि। आन्टी पुलिस हस्पिटल है हामी जाने?
हजुर हजुर।
ए को बिरामी हुनुहुन्थ्यो कि?
ऊ त्यो बहिनी नै बिरामी हो।
ऊ आफै बिरामी हो?
अँ।
ए के बिरामी हो नि त्यस्तो?
खै भिडियो एक्सरे लिनुपर्ने रे, त्यही भएर।
हजुर। ए तपाईँ त्यो पुलिस ब्याकग्राउन्डबाट त होइन?
हजुर।
पुलिस ब्याकग्राउन्डबाट त होइन?
हो, पुलिसबाटै हो। मेरो छोरा चाहिँ पुलिस हो।
ए कहाँ हुनुहुन्छ अहिले?
छोरा चाहिँ अहिले त्यहाँ हेडक्वार्टरमा छ।
तपाईँहरूको घर कहाँ पऱ्यो नि?
यहीँ त हो नि, ऊ अहिले भर्खर निस्क्यो।
ए घरै त्यही हो?
अँ।
ए म त कतै पश्चिमतिर हो कि भनेर।
होइन, आमा भन्छ।
ए आमा, अब अहिले त चेन्ज भयो नि त।
अहिले सबैले आमै भन्छ।
यहाँ लोग्नेले स्वास्नीलाई त आमा भन्छ, मम्मी भन्छ,
भन्छ, दिदी भन्छ।
दिदी
अँ, हजुरआमालाई।
हो र?
यसको मम्मीले पनि दिदी नि भन्छ, नातिनीले पनि दिदी नि भन्छ।
ल हेर, त्यस्तो नाता त खतरा लाग्दो रहेछ नेवारमा।
यसको हजुरआमालाई दिदी भन्छ, मलाई मात्रै आमा भन्छ।
ए हे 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 हे।
मामा घरमा चाहिँ दिदी भन्छ उसको हजुरआमालाई।
ए हे। हजुर हजुर।
अनि यसको मम्मीले पनि हजुर दिदी नै भन्छ।
ए ल, आज नेवारीको नाता बुझ्न पाइयो के, नेवार जातिको। ल स्वास्थ्य लाभको कामना है बहिनी तपाईँलाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
68 हो तर 7 68मा किन 60 दियो यार? 68मा किन 60 दियो यार? छ्या। एउटा कुरा भन्नै पर्यो, सुरुको टिपमा मलाई यति टाढा ल्याउन पठाएको छ यसले। दुईवटा राइड स्किप गरेर पनि तपाईँको यो टिप कस्तो भइदियो भनेपछि 2 किलोमिटर ल्याउन मात्रै जान परेको छ क्या। अब के गर्ने त? आज फेरि मैले 31 टिप सेट गरेको छु है गाइज, यो तपाईँलाई जानकारी गराइहालेँ। ल फाइनली पेसेन्जरसँग भेट भयो। अब अफलाइन यतैबाट निस्किन्थ्यो होला है। हस् म घुमाएँ है। ल आउनु बस्नु। Let's go guys. Online इसेवा रे, बिहान बिहान हातमा पैसा परेन तर खातामा त गयो त होइन, इसेवाको खातामा। हस् thank you, welcome नभनी जाने। ठिक छ। 123 इसेवाको फाइदा यही, ब्याङ्किङको फाइदा यही हो क्या, जति रुपियाँ चाह्यो त्यति रुपियाँ हाल्ने हो। ए मसँग पैसा परेर गाइज। अब यहाँ बजारको बिच बजारमा आइसकेपछि राइड पाउनु भनेको बिहान सम्झिने हो। अनि म चाहिँ ठमेलतिर जाँदैछु। आकाश हेर्नु न यति कालो निलो गरेको छ। मैले आज डरके आगे जिते भनेर मैले 31 टिप सेट गरेको छु। सायद आज त्यो 31 टिपको बोनस याङ्गोलाई नै हुनेछ। आशा गरौँ दिउँसो कतै फाटिहालेछ भने, सर्ट टिप लागेछ भने 31 टिप जब ठुलो कुरो त होइन भन्ने कुरो मलाई लागेको हो। हेरौँ है गाइज। अनि प्लिज पानी लास्ट लास्टमा धोका नदे, सुरुमै दे, किनभने सुरुमै दियो भने मलाई सजिलो हुन्छ, लास्टमा दियो भने न मेरो न साउबाको भने जस्तै याङ्गोलाई हुन्छ। गाइज मैले होइन अहिलेसम्म कति घडीले 8 बजाउन लाग्यो, योसँग मेरो 4 टिप हुन्छ क्या। अब मैले मान्छे लिन गएको छु नि त पेसेन्जरलाई। यहाँ कुरो के भयो भनेपछि यहाँ तपाईँको पानी आउनु लाग्यो क्या फेरि। अनि यस्तो पानी आयो भने मेरो 31 टिप चाहिँ कसले याङ्गोलाई नै पुरा गर भन्ने त। अनि अलिकति टफ छ आज पनि, केही छैन। अब पुग्दै पुगेन भने त पेल्ने हो सकेसम्म। नान्नु है बा, म पनि कसैलाई केही हानि नोक्सानी केही पुऱ्याउनु न। यताबाट चेन्ज भएछ बाटो। अनि मलाई चिन्ता लागिरहेको छ गाइस, कतै पुग्दैन कि भनेर। आशा गरौँ पुगिहालोस्। यताबाट हालिदिउँ सर्टकट। ए, यहाँ त एकदम विचार गरेर चलाउनु पर्छ गाइस। ल सर्टकट सट्ट लाइन लाग्नु पनि परेन। ल चेलीबेटी हो, छोडिदेऊ बाबु, यहाँ म अगाडि पेसेन्जर आत्तिसक्नु भएको छ, रङ हाल्नै पऱ्यो कि। ल ल आउनु आउनु, रोक्नु है बस्दै, म मेरो पेसेन्जर ल्याउन आएको छु।
प्लिज मेरो पेसेन्जर क्यान्सल नगरिदिनु ल। म त उहाँ कति 1.5 किलोमिटर आज अलिकति ल्याउन टाढा जानु परिरहेछ, पुऱ्याउन नजिक भए पनि ल्याउन पनि यस्तो कडा कडा तरिकाले पठाइरहेछ याङ्गोले। धन्यवाद छ, धन्यवाद। हजुर म लोकेसनमा छु, ल आउनु पऱ्यो। दाइ तपाईँ कति केजीको हुनुहुन्छ? नाप्नु भएको छ आफ्नो वेट?
होला नि, एक किलोभन्दा माथि होला।
1 क्विन्टलभन्दा माथि छ है। अँ क्या, म बाइकमा बस्नु बित्तिकै थाहा पाइहालेँ क्या।
लटक्क हुन्छ नि भाइ।
अँ लगभग लगभग हजुरको लागि डबल सक्करै गराउनु पर्छ कम्पनीले, सिङ्गल सक्करको अलि काम छैन। ओहो आज पनि पानी आउन लाग्यो, रैला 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 हुने भयो त यार। ओहो यताबाट हिँडौँ कि भने अघि नै जानुपर्ने, डबलमा फेरि कतै तल इन्जिनमा छुन्छ कि भन्ने डर लागेर हो। दाइको वेट फेरि डर मर्नु छ, एउटा राँगा जतिको वेट रहेछ क्या 1 क्विन्टल भनेपछि बढी। ठिक छ, कोही उहाँ चरा जस्तो पेसेन्जर बोकिन्छ, कोही भैँसी जस्तो। सक्करै खेलेको छैन क्या गाई चाहिँ। अब अलि हल्का भयो भने त सक्कर त तलमाथि गर्छ त। सक्करले कुनै पनि रिस्पोन्स दिएको छैन, उसले अब सिपिआर दिनुपर्ने हुन्छ। गाडीको सेक्युरिटी हुँदाहुँदै पनि
गाडीको ब्याट्री उठाइदिन्छु भने कति भयो?
70। ल thank you so much दादा। के यत्रो सेक्युरिटी हुँदाहुँदै पनि ब्याट्री लगाउनु भने त कतै सेक्युरिटीको मिले मतलब त छैन गरे क्या अझै गाडी सबलाई आफ्नो आफ्नो भार छ कि यार। यत्रो सेक्युरिटी छ, सिसी क्यामेरा होला के होला त यार। त्यसरी गाडीको ब्याट्री मान्छे यार चोर भने चोर हो क्या, पुलिसभन्दा एक कदम अगाडि हुन्छ अरे कि चोर। आहा पौडी खेल्न जाउँ, गर्मी धेरै बढेछ, पौडी खेल्न जाउँ बागमतीमा है गाइस। के यस्तोमा पौडी खेल्नु यार, बडा मुस्किलले 4 टिप पुऱ्यायो। कहिले ए अनलाइन बस्नु है, एक त झन् टिप नलाए बेला कहाँ अफलाइनमा बसिरहेको रहेछ यार। यहाँ पारि यति धेरै घर थियो, सब उठाइदिएछ यार यहाँको घरभरि। यहाँको घर के सब उठाइदिएछ क्या, सुकुम्बासी घर के। यहाँबाट त अब बाटै बन्छ नि, बाटो पार्क जे भए पनि बन्छ क्या। यत्रो एरिया ओगटेको रहेछ क्या सुकुम्बासी बस्तीले। तर अब ठिकै छ, अब सरकारको नियम हो, कसले पो परिवर्तन गर्न सक्छ र।
मान्छेहरूलाई पनि व्यवस्था गरिदिनु पर्छ कि।
अब कहाँ सक्ला यार सुकुम्बासी बस्तीलाई घर बनाउन। हेर्नु न यति धेरै मान्छे आश्रय भएको रहेछ नि त्यो ठाउँ।
उनीहरू कहाँ बस्या होला त?
खै अब कतै कोठा भाडामा बसे कि प्योर सुकुम्बासी रहेछन् भने त धेरै गाह्रो भयो नि त होइन ब्रदर। एउटा कुरा गाइज, मैले पछाडिको पेसेन्जरलाई बोलाउन खोजेको है, उहाँले चाहिँ पछाडि पटक पटक हेरिराख्नु भएको थियो कि आफ्नो कपडा, अनि मेरो बाइकले लास्टै हिलो छुट्याउँछ क्या। अब यो कुरा भन्नु भएन नि, त्यही भएर मैले फेरि अब उता सुकुम्बासी बस्ती पनि उठाएको, प्लस त्यतातिर कथा मोडेको, पलाक र पुलुक पलाक र पुलुक हेरेको यार। अब के गरौँ त, अब मैले गराएको हिलो पनि होइन, बिस्तारै हिँड्न खोजिरहेको छु। तर अब मेरो बाइकको टायर ठुलो भएर हो कि के हो कुन्नि अब थाहा भएन, तर हिलो चाहिँ उधुम उडाउँछ यार। अनि उहाँले चाहिँ हेरिराख्नु भएको थियो क्या, त्यही भएर मैले कथा हल्का मोडिदिएको। आज अफिस जानेले त मलाई गाली गर्छन् साँच्ची त नि, अब नगरौँ कमाउने भनेर अब राइड गर्ने, अब कमाऊँ भने अब अफिस जाने मान्छेलाई त अब कपडैभरि दागै दाग भयो भने त लफडा हुन्छ नि त दिनमा। आज प्लिज गाली नगरिदिनु होला, सबले कम्प्रोमाइज गरेर हिँड्नु होला है। अब यस्तै छ, हेर्नु न, अब त्यहीँ बस पार्क एरियामा पानी परेको छ, यतातिर छैन क्या, यस्तै सुक्खा छ। यति लगभग 2-3 किलोमिटरको अन्तरमा पनि यति फरक छ क्या यो पानी भन्ने कुरा के। ठिक छ, मेरो लागि पानी नपरोस् भन्न नै म चाहन्छु। अब परिहालेछ भने पनि सही दिउँला, रेनकोट लिएर आएको छु। अलिकति समस्या हुन्छ क्या तपाईँको, अब प्लास्टिक पनि आज त मोबाइल हालिहालौँ ल, तर कल उठाउने बेला यताउता अलिकता प्रब्लम नै हुन्छ। प्लस अब मैले भनिहालेँ पेसेन्जरको आङभरि हिलो छुट्याउँछ बाइकले, के भनौँ यार।
त्यही हो।
रोक्नु है, एकछिन रोक्दा यस्तो प्रब्लम हुने है। रोक्नु है, म अनलाइन जाऊँ। खासै त उछुट्टा रहेनछ हिलो होइन, हल्का उछुट्याउँछ क्या मेरो बाइकले।
मेरो बाइक क्या बर्खामा सबै त्यस्तै। एकजना आन्टी र ऊ अगाडि स्कुटरमा बसाल्नु भएको छ ब्रदरले, उहाँलाई लिएर हामी चाहिँ पुलिस हस्पिटल जान लाग्छौँ। अनि एउटा मजा गर्न मन लाग्यो कि छोरी बस्यो हुन्थ्यो, सासू बस्नु भएछ, ठिकै छ भनेर आन्टीले सुन्नु होला र अहिले फेरि कसलाई भने सासू भन्नु होला फेरि। मजा गरेँ है जस्ट। अनि आन्टी चाहिँ मेरो बाइकमै बस्नु भएको छ, छोरी चाहिँ अगाडिको स्कुटीमा। अब हामी जान्छौँ पुलिस हस्पिटलमा। आन्टी पुलिस हस्पिटल है हामी जाने?
हजुर हजुर।
ए को बिरामी हुनुहुन्थ्यो कि
ऊ त्यो बहिनी नै बिरामी हो।
ऊ आफै बिरामी हो?
अँ।
ए के बिरामी हो नि त्यस्तो?
खै भिडियो एक्सरे लिनुपर्ने रे, त्यही भएर।
हजुर। ए तपाईँ त्यो पुलिस ब्याकग्राउन्डबाट त होइन?
हजुर।
पुलिस ब्याकग्राउन्डबाट त होइन?
हो, पुलिसबाटै हो। मेरो छोरा चाहिँ पुलिस हो।
ए कहाँ हुनुहुन्छ अहिले?
छोरा चाहिँ अहिले त्यहाँ हेडक्वार्टरमा छ।
ए उहाँको दाइ होइन?
उहाँको दाइ होइन, उहाँको दाजु हो।
हजुर
उहाँको दाजु चाहिँ पुलिसमा हो।
दाजु
होइन, बाउ चाहिँ।
बाउ? ए
मेरो चाहिँ छोरा
हजुरहरूको घर कहाँ पऱ्यो नि?
यहीँ त हो नि, ऊ अहिले भर्खर निस्क्यो।
ए घरै त्यही हो? ए म त कतै पश्चिमतिर हो कि भनेर।
होइन, यतै हो, त्यो अहिले निस्क्यो गल्लीमा।
ए के थरी हुनुहुन्छ हजुरहरू?
हामी न्यार हो।
नेवार हो?
हजुर।
ए
अनि त्यो एक्लै जाँदैन, अनि छोराहरू फुर्सद छैन, उसको मम्मी फुर्सद छैन, अनि जहाँ गए पनि मै जानुपर्छ त्यहाँ।
ए हजुर चाहिँ हजुरआमा के हजुरआमा के भन्छ तपाईँको नेवारीमा?
अँ, बजेमा भन्छ।
बजैमा भन्छ? ए
अहिले बजेमा भन्दैन, आमा भन्छ।
आमा। अब अहिले त चेन्ज भयो नि त।
अहिले सबैले आमै भन्छ।
यहाँ लोग्नेले स्वास्नीलाई त आमा भन्छ, मम्मी भन्छ,
फेरि उसको मामा घरको हजुरआमालाई चाहिँ मै भन्छ, दिदी भन्छ।
दिदी
हजुरआमालाई।
हो र?
यसको मम्मीले पनि दिदी नि भन्छ, नातिनीले पनि दिदी नि भन्छ।
ल हेर, त्यस्तो नाता त खतरा लाग्दो रहेछ नेवारमा।
यसको हजुरआमालाई दिदी भन्छ, मलाई मात्रै आमा भन्छ, मामा घरमा चाहिँ दिदी भन्छ उसको हजुरआमालाई।
ए हे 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 ए हे हजुर हजुर।
अनि यसको मम्मीले पनि हजुर दिदी नै भन्छ।
ए ल आज नेवारीको नाता बुझ्न पाइयो के, नेवार जातिको।
यहाँहरूको नाता त के के।
नाता त सबैको तलमाथि हुन्छ, त्यही पनि अलिक फरक फरक बोल्ने भाषा चाहिँ फरक हुने रहेछ।
के अरे म त मेरो हजुरआमालाई ल्याउँछु भनेर आएको रे।
ओहो हो, उसै तपाईँको लारे नातिनी रहेछ नि नि।
क्या बोला तूने?
अर्कै सुन्नेलाई हेर्नु अहिले फेरि लारे भनेको।
ल्याउँदैन,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मेरो हजुरआमालाई ल्याउँछु।
ए
अनि त्यही भएर म काम छोडेर आएको नि।
ए
म कोटेश्वरमा बस्छु क्या,
हजुर,
कोटेश्वरमा बस्छु। अब यसले आऊ आऊ भनेको भएर म पनि त्यहाँ कोटेश्वरमा छोडेर अहिले आएको बिहान।
भनेपछि हजुर नगएसम्म उहाँ नजाने हस्पिटल।
नजाने रे।
ए जस हजुरआमालाई त औधी माया गर्नु हुँदो रहेछ।
माया गर्छ नि, अरू अरू भए मतलबै गर्दैन है हजुरआमालाई।
ए हजुर
ए यसलाई त, यसलाई मात्रै होइन, मेरो चारवटा नाता नातिनी छ, चारैजनाले मलाई नै प्यार गर्छ।
हजुर। ए हजुरलाई
र अहिले आएको बेलामा ऊ सुखान आएको होइन, त्यहाँ स्कुल जानु ढिलो भइसक्यो, मलाई भेटेर सुखाँदै बसिरहेको।
ठिक छ। खै नाति नातिनाहरूलाई बजै प्यारो हुन्छ भन्छन् हो कि?
त्यही त, प्यार गर्छ चारैजनाले, माया गर्छ। म कहिले काहीँ आउँछु अनि रहर गर्छ।
ए ए कोटेश्वरबाट यहाँ कहिलेकाहीँ आउनुहुन्छ? ए
म धेरै जस्तो आउँदैन नि, यस्तै काम साम पऱ्यो भने मात्रै आउँछु।
हजुर।
म कोटेश्वर महादेव स्थान बस्छु नि।
ए कोटेश्वर महादेव स्थान
आउनुभएछ?
म गइरहेको हुन्छु। अरू त के जानेर आमा, यही पठाउ पठाउमा।
यही पठाउमा बोलायो भने धेरै जस्तो त्यहाँ त पठाउ आइरहेको छ।
हजुर।
त्यो सार्वजनिक शौचालय
हजुर हजुर।
त्यहाँ बस्छु कि म।
ए 8:30 भयो, खतरा जाम लाग्नु लाग्यो त। अब त अफिस टाइम पनि हो। हुन त अब यहाँ काठमाडौँमा खासै अफिस टाइम कुर्नु पर्दैन, 24 घन्टा अफिस टाइम हो यतातिर त। रातिमा बाइक है। ल ल खुल्यो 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 खुल्यो। आमासँग धेरै गफ गफ भयो, अब अलिअलि गर्दा गर्दै गफ गर्दै आइयो आमा।
भित्र पठाउँछ।
ठिकै छ त।
नछेउकिनु
ऐसे
बसेर।
ल अहिले फेरि यता कराउनु बेर छैन। मिठो गफ भयो। छोरीभन्दा आमै नै हजुर आमै बस्न ठिक। म त सासु आमा भन्थेँ, बजै सासु हुनुहुँदो रहेछ। कम्प्लिट गरौँ है गाइज। यही हो अब, यही त हो नि। अब दुई चार शब्द बोल्यो कस्टमरसँग, नै कस्टमर भन्नाले पेसेन्जरसँग होइन, के छ र एक्लै अर्काको भावनाहरू कुराहरू बुझ्न पनि सकिन्छ नि त। कति भएको थियो? ल स्वास्थ्य लाभको कामना है बहिनी तपाईँलाई।
Yeah, boy.
68 हो, तर 68मा किन 60 दियो यार? 68मा किन 60 दियो यार? छ्या। यस्तो गाइज, अघि नै जुन 10 रुपियाँ दिएनन् बहिनीले भन्दै थियो होइन, कस्तो भने चाहिँ अगाडिको स्कुटरमा चाहिँ 62 उठेको रहेछ, मेरोमा फेरि 68 उठाएको थियो क्या। अनि त्यही सम्झेर चाहिँ बहिनीले इक्वल नै दिनुभएछ कि 60 60। केही छैन, अब कहिलेकाहीँ 2-4 रुपियाँ पेसेन्जरले बढी पनि दिनुभएको हुन्छ, त्यो एडजस्ट गरिदिउँ है। मैले त्यो कुरा तपाईँलाई बुझाइदिएँ मात्रै। म चाहिँ अहिले लाजिमपाटको सडकमा छु, एकजना पेसेन्जर आउँदै हुनुहुन्छ कता भित्रबाट। हेरौँ अब एकदम भिडभाड बढ्दैछ है काठमाडौँमा त, भिडभाड नबढ्ने भन्ने कुरा त हुँदैन। ट्याक्कै हस्पिटलको गेटमै छु म, यहीँ बस्नु भन्नुभएको थियो क्यारे, म यहीँ बसेको छु, कतिखेर आइसिन्छ।
1 hour later.
यो गाइज म चाहिँ खाना खाएर आइसकेको छु। करिब आज 2 बजे भयो, नै 1 बजे भयो खाना खुवाइ, 1:15 भइसकेको थियो होला। अनि आज टिप खासै लागे छैन भनौँ, अब लागे छैन भनौँ भने अब यसमा मेरो 16 हुन्छ होला। अब खाना खाने बेलासम्म 15 टिप हानेको थियो क्या सायद, 15 या 17 है, अहिले मैले भुलेँ। जस अब खाना खाने बित्तिकै अब आज धेरै आराम गरेन, किनभने हिजो जस्तै पानीले पिट्छ भनेर मैले थाहा पाइसकेको छु नि त। अहिले सबेरै सकौँ भन्ने हिसाबले म निस्किसकेको छु, आधी घन्टा जति आराम गरेँ। अनि बाहिर निस्किन बित्तिकै एउटा राइड लगाएको छ। हेरौँ चेलीबेटी हो या माइती हो थाहा भएन। इधर से हो? ओ my God, इतना ओह्रालो, कहाँको ओह्रालो हो यो? यहाँ से यता, यहाँ से यता गरेर गाइस। मेरो हिन्दी खतरा छ है, न मेरो हिन्दी राम्रो न मेरो इङ्ग्लिस राम्रो, भन्दा भन्दै बोल्दा बोल्दै म मेरो पेसेन्जरको छेउछाउ आइपुगेको छु। प्लिज रङ वे चाहिँ नहोस् है, ठिकै ठाउँ आएको रहेछ आउन त। हेलो, कमै मान्छे हो गाइस रेडी हुने लोकेसनमा। हजुर हो ब्रदर, लाउनुहोस्।
जाने पनि आउने पनि है।
यसमा हुँदैन नि, त्यस्तो हुँदैन।
जाने अनि अफलाइनमा आउने नि।
जाऊँ न पहिला अफलाइनमा, फेरि कहाँ फेरि तपाईँले फेरि याङ्गोको रेट भन्ने होला। अलिअलि कहिलेकाहीँ यसो स्वर बिच्क्यो, दिमाग फुत्क्यो भने म बनाउँछु भ्लग। त्यति धेरै न भ्यू जान्छ न मैले टाइम हुन्छ भ्लग एडिट गर्ने। यसो सम्झना बिर्सना जाले रुमाला भन्ने जस्तो हुन्छ कहिलेकाहीँ।
गोप्रो हो यो।
एक्सन क्यामेरा
कतिको क्लियर आउँछ यसले भिडियो?
क्लियर त अब क्लियर आइहाल्छ नि यार, 4K हो।
4K video खिच्छ यसले।
अब 75,000 हालेपछि अब राम्रो खिचेन भने त के काम लाग्यो? के यार, यसले त भित्रै है 22वटा धारा भएकै ठाउँ लगाउनु लाग्यो क्या।
लोकेसनले त भित्रै देखाउँछ।
जानुहुन्छ कि फेरि त एउटा सामान किनेर आउँछु म।
याङ्गोकै मूल्य त हुन्न यार, याङ्गोमा हाम्रो हस्
मूल्य होइन, म 150 दिउँला। अलि अहिले चाहिँ तपाईँ त्यो ओह्रालो झर्ने होइन नि, फेरि अलिक माथि पुग्नु पर्यो, सिधै माथि।
भन्नाले कति माथि? थोरै
तपाईँको होला 1 किलोमिटर जति,
अलि माथि हुन्छ।
150 200 जति मिलाइ बस्नु।
हस् हस् हस्, ल ल ल, मान्छे राम्रो रहेछ, ठिक छ, मान्छे पनि ह्यान्डसम भइहाल्यो त गाइज। अब म त्यहाँबाट 60मा आएको छु याङ्गोमा, अब बोनस सिस्टमले हो नि त। अनि हामी हिँड्ने भलै अब 10 रुपियाँ याङ्गोले दियो भने पनि 70 हुन्छ। अनि बुझ्नुभयो, म अलि माथि जानुपर्छ, 150 200 दिन्छु भन्नुभएको थियो। म किन अनलाइन बस्ने, अब अफलाइन बस केटा। 200 कमा 150 दिनुभयो भने नि टिनटिप हो गाइज, 5 या 15 किलोमिटर हिँड्नुपर्छ याङ्गोको त त्यस्तो समस्या। ल एकछिन वेट गरिदिउँ 2-3 मिनट, के छ र होइन। ल thank you so much brother है, दुःख पिर मर्का बुझिदिनु भएकोमा। 200 रुपियाँ गाइज देखिहाल्नुभयो, यो मेरो लागि आधा दिनको कमाइ हो। अब अनलाइन बस्नु, बल्ल अनलाइन बस्ने। यस्तै यस्तै पेसेन्जर भेट्यो त होइन, के थियो र जिन्दगाडीमा। कहिलेकाहीँ अकल झुकलमा यस्तो टिप परिरहेको हुन्छ। जाने बेला 60 तिर्नुभयो, आउने बेलामा 200 रुपियाँ तिर्नुभयो। ओ my, दुइटै मेरो पैसा। अब टक्क लाएर यतातिर त के आउला, त्यो त डाँडा पाखाबाट कोही आउला नि र, आऊ छौ कोही? ठिक छ। अन्त त्यहाँ साट कति छिटो आइन्थ्यो। म त कस्तो उता बालाजी हाइटको याद गरिरहेको कि। 40 रुपिस height 10 rupees. Welcome. मेरो लाज भयो नि, मेरो नै बाइकको लाज भयो क्या, मेरो त त्यस्तै हो। यो बहिनी जस्तो त तिनवटा उकालोमा तान्थ्यो होला है, यो उकालोमा। यहाँबाट आउने थियो कि बाटो सर्टकट। हुन त सिल्ली त मै हो, पेसेन्जरले भन्दा पनि पेसेन्जरलाई त जति हो पुऱ्याइदिए भइहाल्यो। तर हामी यहाँबाट स्वाट्ट आउँथ्यो क्या, अलिक केही 300-400 मिटर मेकअप हुन्थ्यो कि भनेर। ठिकै छ, केही छैन। म त उतातिरको सम्झिरहेको कि कहिलेकाहीँ दिमागले यस्तो आलु खाएपछि के लाग्छ र। यस्तै हो गाइज। ल अब 12 टिप रहेछ गाइज, धेरै रहेनछ है, 12 टिप। ल आइज बाबु आऊ। आज अलिकति आकाश बादल घाम बादल घाम गरेर दिन ढल्किन लागेको छ। अघि नै अलिअलि प्यार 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 पर्न लागेको थियो, सायद नपरिहाल्ला कि। तपाईँको लोकेसन रहेछ त?
लोकेसन त पुलको हालेको नि, एउटा अलिकति माथि जाउनु, यहीँ माथि अलिकति हल्का भित्र। लोकेसन त पुलको हालेको हो हामीले, तर म जाने जाने यता हो, यता हेऱ्यो भने अलिकति छिटो पुग्यो।
ओहो
तपाईँ यहीँसँगै।
ल भयो भयो कि भएन दिदी?
60 हो, 65 होइन, 60
65 कति कति 66 होला।
65 65 हो।
5 रुपियाँ हेरौँ है, 5 रुपियाँ खुल्ला छ कि नै हेरौँ है।
हजुर
5 रुपियाँ छ तपाईँसँग खुल्ला?
छैन, छ।
ए ल ल्याउनु त 10 रुपियाँ होला। 66 हो कि कति देखेको थियो, 65 हो के भन्ने।
यस्तो छ क्या तपाईँको कस्तानी चाहिँ अहिले 66 उठाएको थियो होइन, तर 65 भने अनि 65 दियो कि। अनि लोकेसन त्यहाँ तल थियो, मैले यहाँ ल्याइदिएँ कि ल्याउनु त। त्यही हो अब बोल्ने मसँग 5 रुपियाँ थियो क्या, 5 रुपियाँ छोड्नुहुन्छ कि 4 रुपियाँ छोड्नुहुन्छ कि भनेको 65 5 रुपियाँ फिर्ता दिनुभयो, नो प्रब्लम गाइस। तर मान्छेले अलिकति काठमाडौँ यस्तो ठाउँ हो होइन, अन्त भए त 2-4 किलोमिटर के 8-10 किलोमिटरै लग्न सकिन्छ। अब यहाँ त अब हरेक कुराको पैसा छ नि त भ्यालु, अनि त्यही भएर हामी अब पैसाको लागि गर्ने, अनि एक कदम एक्स्ट्रा गयो भने पनि 1-2 रुपियाँको आश लाग्छ क्या, के भन्ने यार।